छु र तपाईँले फ्रेममा देखिराख्नु भएको छ। अत्यन्तै चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी तपाईँले खोजेको भिडियो लिएर आएका छौँ। अत्यन्तै रमाइलो भिडियो अनि चाहिँ तपाईँहरूलाई बेस्ट इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ। र हामीसँग चर्चित नायक जयकिशन बस्नेत, त्यस्तै गरी चाहिँ सुषमा केसीजी हुनुहुन्छ र विशेष गरी उहाँ नायिकाजी हुनुहुन्छ, नौनायिका, त्यसै गरी नायक जयकिशन बस्नेत र कता कता हेर्दा जोडी पनि मिलेकै जस्तो देखेका छौँ र दुवैजनालाई म स्वागत नमस्कार भन्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम।
आरामै छौँ।
ठक्क कता कता हेर्दाखेरि मलाई चाहिँ नि भाउजूकै झझल्को आइरहेछ। सुषमाजी, के हो खास कुरा? अब जय दाईसँग भेटघाट भएको कहिले भएको के हो?
हाम्रो भेटघाट पुरानो हो, चिनजान पनि पुरानो हो, बोलचाल पनि पुरानो हो। अब भाउजूकै झझल्को त म भन्न सक्दिनँ है, अब हजुरहरूको माया हो।
हजुर। भनेपछि जय दाईसँग बस्दाखेरि अब एकदमै खुल्नु पनि भएको छ। जय दाईले भन्दै हुनुहुन्थ्यो चाहिँ नि अब उहाँ बिहे गर्ने तयारीमा पनि छु भनेर भन्नुभएको थियो अस्तितिर।
मैले कहाँ भन्नु हो, उहाँको चाहिँ बिहा गर्ने तयारी भयो।
हजुर।
होइन, एउटा उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँ र मेरो भेट पुरानो भन्दा पनि केही दिन अगाडि भएको हो।
हजुर।
हाम्रो पल शाहको कारणले गर्दा भयो। उहाँ पल शाहको एकदमै फ्यान हुनुहुँदो रहेछ।
हजुर
मैले धेरै ठाउँमा इन्टरभ्यू हेरेँ। मैले त्यो इन्टरभ्यू तिमीहरूकोबाट चोरेर हालेँ पनि मोबाइल टिभीमा होइन।
हजुर हजुर।
अनि उहाँ को हुनुहुँदो रहेछ भन्ने थियो।
भनेपछि के जयकिशन बस्नेत नायक जयकिशन बस्नेत चोर हो त भने?
यो हिसाबले चोर हो, चोर हो।
चोर हो। तपाईँ चोरै हो भनेपछि होइन?
म धेरैको
कता कता तपाईँले अरू युवतीहरूको, नायिकाहरूको, चेलीबेटीको मन चोर्दै हिँड्नु भएको छ अरे त।
त्यो त पहिलेदेखि हो, तर आजकल त्यो भिडियो चोर पनि भएको छु होइन। तर म चोर्ने भनेर सबको चोर्दिनँ।
हजुर
जस्तै अनुपको चोर्छु, हाम्रो च्यानल नाम लिनु मिल्छ होइन, गोल्डन टिभी,
हजुर हजुर
रेड अनलाइन,
हजुर
अनि अरू कस्तो चोर्छु हाम्रो न्यु अनलाइन मिडिया, उहाँहरूलाई सबले फलो गरिदिनु होला।
हजुर। जस्तो जय दाईको छ नि, जहिले पनि राम्री राम्री युवतीहरूसँग, नायिकाहरूसँग मात्र उठ बस्नुहुन्छ, किन खास?
भर्खर त भेट्दैछु होइन, भेट त भयो, पहिला पनि भेट भएको होइन, पहिला पनि भेट भयो।
भर्खर भेट्नु भयो? हजुर, भेट पहिले भयो।
तपाईँहरूकै इन्टरभ्यू हेरेर उहाँ को हुनुहुँदो रहेछ, के मान्छे रहेछ भन्ने मलाई भेट्नु चाहिँ मन थियो।
हजुर।
तपाईँले संजोग जुराइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। किनभने पल शाहको फ्यान हुनुहुँदो रहेछ, पल शाहको म पनि फ्यान हुँ।
तर तपाईँले भन्नु, हजुर, कतै पल जस्तै फस्ने त होइन जय दाई?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन है।
म भनेको एकदम व्यवहारमा पक्का म्याच्योर्ड मान्छे हो, त्यस्तो हुँदैन।
हजुर।
उहाँ नाबालिग होइन नि त।
ए अँ, नाबालिग होइन उहाँ।
होइन,
ओ my God, यो हो नि त।
मैले जिस्केर भने फेरि हाम्रो त्यस्तो के पनि
हजुर, अहिले केमा बिजी हुनुहुन्छ सुषमाजी?
म चाहिँ बिजनेसम्यान पनि हो। बिजनेसम्यान भन्नाले अब पसल, अनि म सुटिङमा पनि व्यस्त छु।
सुटिङमा व्यस्त हुनु।
मैले चाहिँ सिनियर हिरो, अब मेरो फेभरेट हिरो भन्छु है, धीरेन शाक्य।
हजुर हजुर।
उहाँ पनि अब सबै मनपर्छ होइन, उहाँ पनि एकदम मनपर्छ। Dhiren Shakya sir, director Kamal Rai सरको टिम, प्रड्युसर मेरो प्रदीप केसी दाई
धीरेन शाक्य नेपालको एकमात्र ह्यान्डसम हिरो।
हो।
है, पक्का हो।
यो त एकदम we love you Dhiren sir.
Dhiren दाई म पनि फ्यान हो।
पल्सार चाहिँ के हो? चक्लेटी
होइन, चक्लेटी, उहाँ पछिल्लो समयको बिग फ्यान म।
त भगवान् भइहाल्नु भयो नि होइन, दुखी पीडितको लागि। हजुर
पहिलाको अब धीरेन सर, अब सर पनि होइसिन्छ,
हजुर।
म धीरेन दाईको बेलाको होइन, धेरै पछिको।
पछिको हो।
जस्तो आज हामी, हजुर,
सिनियर हिरोमा चाहिँ कसम हो कि सिनियर हिरोमा चाहिँ म धीरेन शाक्यलाई नै मान्छु, एकदम मनपर्छ।
जस्तो अब हजुर,
एकदम एकदम उहाँको र मेरो कुरा मिल्दो रहेछ, मन पर्नु थाल्यो मलाई।
हो, सिनियर हिरोमा चाहिँ धीरेन शाक्य नै फेभरेट हिरो हो क्या मेरो त।
जस्तो
राजेश हमाल चाहिँ
फेभरेट पनि हो, तर
मनपर्छ, तर फेभरेटको नाम लिनु पर्दा धीरेन शाक्य।
सबभन्दा मायालु चाहिँ जय दाई हो नि त तपाईँको। जस्तो अब हजुर, अब नयाँ नयाँ खुलासा पनि गर्दैछौँ आज हामी।
सबैको माया, सबैको माया।
दर्शक श्रोताले एकदम कौतूहलताको साथ हेरिराख्नु भएको छ र नयाँ खुलासा
के आयो नयाँ खुलासा
नयाँ खुसलासु
पनि गर्दैछौँ। जय दाईले केही दिन अगाडि नै भनिसक्नु भएको छ कि अब म चाँडै नै बिहे गर्दैछु भनेर भन्नुभएको छ होइन। अब उहाँको चाहिँ नि दर्शक श्रोताहरूले भन्नुभएको छ उहाँको हुनेवाला भाउजू कस्तो होला, तरुनी कस्तो होला, केही वर्षदेखि उहाँ चाहिँ गहिरो प्रेममा हुनुहुन्छ भन्ने कुराहरू सुनेका छौँ। के हो जय दाई, ठ्याक्कै भन्नु पऱ्यो तपाईँले आज, छातीमा हात राखेर भन्नु पऱ्यो है।
होइन, छातीमा हात राखेर भन्छु।
यो जोडी पनि यता कता कता मिलेको जस्तो पनि देखाएको छौँ हेर्दाखेरि।
मैले अनुपकै एउटा प्रोग्राममा भनेको थिएँ, म सिङ्गल छु र म सिङ्गल नै रहन चाहन्छु पनि भनेको थिएँ।
हजुर हजुर हजुर
होइन, हुँदैन हुँदैन, किनभने मलाई त्यसो गर्नु मिल्दैन।
हजुर
तर मन चाहिँ परिरहेछ, कता कता दिव्या भारती जस्तो लागिरहेछ।
हजुर
होइन,
पहिला इन्डियामा आत्महत्या गरेर उहाँ मर्नुभयो दिव्या भारती, ऐसी दिवानगी भनेको थियो है।
हजुर।
पहिला पहिला हामी
भनेपछि सानो साँच्चीको मनदेखि भन्नुहोस् है, तपाईँले मनदेखि मन पराउनु भयो कि के हो खास कुरा?
मैले मन पऱ्यो भने नि तपाईँ के भन्नुहुन्छ?
मलाई पनि मन पर्यो भन्छु।
ओ my God, अब चाहिँ के होला जस्तो छ है, जोडी पनि मिलेको छ है जय दाइ।
हो र?
तपाईँ के छ, दम छ? दम छ होइन?
दम दम
तपाईँहरू मैले सुनेअनुसार तपाईँहरू केही वर्ष अगाडिबाट प्रेममा हुनुहुन्छ भन्ने खालको कुराहरू सुनेको छु।
कहाँको केही वर्ष भने भेटाएको कति दिन भएको छैन यार।
हजुर
एउटा कुरो उहाँको एउटा मलाई मन परेर हाम्रो, किनभने पल शाहको म पनि फ्यान।
हजुर
पल शाहको बारेमा उहाँले दिनुभएको इन्टरभ्यू मलाई मन परेको थियो।
हजुर।
उहाँ को होला को रहेछ भन्ने मलाई भइरहेको थियो। तपाईँले मलाई भेटाउनु भयो, म साँच्चै गरी मन पऱ्यो।
Thank you. मलाई पनि हजुर मन पर्यो।
मैले प्रपोज गरेँ भने स्वीकार्नुहुन्छ साँच्ची नै?
के गर्छु, साँच्ची नै I love you too.
I love you.
होइन, छातीमा हात राखेर भन्नुहोस् है, ठ्याक्कै ठ्याक्कै।
छातीमै हात राखेर
ओ ल
तपाईँ के साँच्ची जय दाइसँग बिहे गर्न तयार हुनुहुन्छ तपाईँ?
तयार छु। उहाँ पनि सिङ्गल, म पनि सिङ्गल, मिल्छ नि त, मतलब कथा एउटै छ।
हजुर। कतै तपाईँहरू प्रेममा त होइन, गहिरो प्रेममा हामीलाई झुकाउनु खोज्नु भयो भने तपाईँहरूले?
होइन
थाहा छैन मलाई।
होइन, त्यस्तो केही पनि छैन।
हजुर।
उहाँलाई भेटाएँ हामी कति
भनेपछि कि अब जय किशन बस्नेतको चाँडै विवाह हुँदैछ, तपाईँले तरुनी सार्वजनिक गरिसक्नु भयो अब?
यस्तो हो कि
होइन, ठ्याक्कै भन्नुहोस् है जय दाइ।
म हजुरलाई भनिदिन्छु, हिरो त्यत्तिकै हिरो हुन्छ त, फ्यानहरूले मन पराएन भने हिरो हुन्छ त।
हजुर हजुर।
मसँग बिहे गरे पछाडि पनि उहाँको फ्यानहरू भेट्न आइरहन्छ नि, त्यो भएर त हिरो,
जस्तै उहाँ भेट्न आउनु भने
हजुर।
त्यो भएर त हिरो।
जस्तै पल शाहको कुरा आयो नि, हाम्रो पलको त म पनि फ्यान हो होइन। अनि पल शाह पछिको उहाँ मेरो फ्यान हुनुभयो रहेछ, मलाई पहिला भन्नुभएको थियो।
है। ओ my God. भनेपछि पहिला सुरुमा फ्यान होइन, अनि चाहिँ के अनि के पछि त्यहाँबाट होइन जिन्दगीको
छ नि, मेरो पनि छ नि। त्यसपछि ज्ञान
ज्यान।
साथी ज्यान, ओहो रानी। होइन, जय दाइले कसरी पट्याउनु भयो कि यति राम्रो युवती नायिका भन्नु?
पठाउनु भयो, पठाउने होइन,
होइन, उहाँ त फिदा भइसक्नु भएको छ प्रेममा। ल हेर्नुहोस्, बिहे गर्न तयारी छु भनिसक्नुभयो।
उहाँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आज बिहा गर्नु त
होइन, अब मङ्सिरमा के यति यति चाँडै बिहा गर्न खोजिराख्नु
त्यही भने
ल, तिमीलाई त्यो एकदम उ गऱ्यो भने आज मन्दिर कहाँ छ खोजौँ,
भएको छ? हजुर। होइन, साँच्चीकै कुरा गरिरहेको छु है मैले।
सिन्दुर हालिहाल्छु।
रमाइलो कुरा।
हजुर। होइन, के चाहिँ कुरा मन पऱ्यो उहाँलाई चाहिँ? एकदम राम्री पनि हुनुहुन्छ, मनको शुद्ध, जति सुन्दरी उति राम्रो मन विचार।
उहाँको मैले भने, मैले अहिले पनि भनिहालेँ, मैले त्यो एक दुई दिन अगाडि इन्टरभ्यू दिएको थिएँ उहाँको,
हजुर
सायद अनुपकोमा हो कि उसकोमा हो कि उसकोमा है, कसकोमा
हजुर
रेड अनलाइनमा हेर्नुभयो।
हजुर
हो सायद, कता हेरेँ रेड अनलाइनमा होला सायद। त्यहाँ हेर्दाखेरि एकदम पल शाहको बारेमा उहाँले खुलेर बोल्नु भएको रहेछ।
हजुर।
पल शाह फसिरहेछ नि त एउटा।
होइन, म यता कुरा गर्दैछु, रमाइलो कुरा, अहिले पछि जाउँला पल्सापट्टि।
ए रमाइलो कुरा, रमाइलो कुरा एकदम मन पऱ्यो।
हजुर। बिहे चाहिँ कहिले खुवाउनु त अब नौ जोडीहरू?
ल फेरि बिहेमै छ फेरि साँच्ची बिहा नि।
सुषमाजी ठ्याक्कै भन्नुहोस् है।
ल एउटा कुरो म साँच्चै ठ्याक्कै भनिदिउँ, म छातीमा हात राखेर भनिदिन्छु होइन, तपाईँको कोही छैन
ल ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् है तपाईँले। हजुर।
छैन मेरो एकदम कसम छैन।
साँच्ची होइन? आज त अब बेलुका भइसक्यो होइन, भोलि बिहा गर्ने त
भोलि बिहा गर्ने हो, साँच्ची नै
साँच्ची नै?
होइन, यो कुरामा मात्र बिहा गर्नु हुँदैन, साँच्चीकै हामीलाई त जोडी चाहियो, रियलमा जोडी चाहियो।
रियलमै हुन्छ।
ए
रियलमा तपाईँ तयारी हुनुहुन्छ, साह्रो गाह्रो छैन तपाईँलाई?
मलाई 100मा 10 म सिङ्गल हो।
हजुर।
मेरो त्यो न अहिले न भोलि बाधा अडचन आउँदैन। उहाँको के छ मलाई थाहा छ।
होइन, तपाईँको बिहे नै भएको छैन, यति राम्रो मान्छे।
उहाँले पहिल्यै इन्टरभ्यू तिमीले हेरेर रहेछ, उहाँको बिहा नभएको मात्र होइन, बिहा भएर 17 कि 18 वर्षको छोरा छ।
हजुर। ए हो, 18 वर्षको? ओ my God.
17 वर्षको छोरा छ।
भनेपछि तपाईँको कति वर्ष छोरो?
म आफै 18 वर्ष पछि भइरहेको छु भर्खर।
म हजुरलाई क्लियर गरिदिन्छु क्या, हाम्रो म्याचिङ कहाँ भयो भन्दाखेरि म्यारिड पनि हो, अहिले आएर सिङ्गल पनि हो, त्यहाँ म्याचिङ भयो कि, त्यो भएर त
हजुर। दुवैजना? हजुर। भनेपछि 18 वर्ष छोराको एडभान्स तपाईँ लिँदै हुनुहुन्छ जहिले?
पर्दैन,
उहाँको छोराको म एडभान्टेज के लिनु,
लिनै पर्दैन।
अँ
मेरो आफ्नै पनि छोरो छ,
अँ।
हो
मेरो आफ्नै छोरी छ,
हो
छैन।
भनेपछि मन मिलेपछि त सकियो होइन त?
होइन, यस्तो हो, अहिले मिलेको हो।
मन मिल्यो, मन मिल्यो साँच्ची हो।
अहिलेको छोराछोरी भनेको मैले पनि मेरो छोरोलाई आफ्नो खुट्टामा उभाइसकेको छु। ऊ अब आफ्नो गरी खाने भइसकेको छ। मैले मेरो छोराको कर्तव्य पुरा गरिसकेको छु।
हजुर।
अब मलाई पाप लाग्दैन, उसले मलाई कम्प्लेन पनि गर्दैन, मेरो सपोर्टमा छ। मैले भन्न खोजेको हामी दुईजना म्यारिड भएर अहिले सिङ्गल हो।
भनेपछि तपाईँले जय दाईलाई कहिलेदेखि मन पराउनु भएको ठ्याक्कै भन्नु त? उहाँले त होइन भित्रभित्रै मन पराउने कुरा गर्नुभयो नि त,
के भन्छ,
होइन, अब त्यो मुभीहरू हेर्दा सबैहरू हेर्दाखेरि त मन परिहाल्छ।
पहिलेदेखि मुभीहरू हेर्नु भएको थियो अरे। हजुर। अब अहिले जय दाईले पनि कुरा खोलिदिनु भयो होइन, उहाँ पनि मिङ्गल त होइन सिङ्गलै हुनुहुन्छ भनेपछि यो जोडी पनि मिलेको छ र कता कता मलाई पुराना दिनहरूको पनि याद आएको छ होइन जय दाई?
फ्यानहरू धेरै हुनुहुन्छ।
ठ्याक्कै भन्नुहोस् है, उहाँको छेउमा बस्दा त मलाई कस्तो याद आइरहेको छ है। आज हामी एकदमै एक्सक्लुसिभली पर्दाफास गरिरहेछौँ है दर्शक श्रोतामा।
एकदम राम्रो मान्छे होइन।
हजुर।
अब तिमीले भन्छौ भने होइन, म अझै बिहा गर्न तयार छु।
होइन, के कुरा मन पऱ्यो उहाँको ठ्याक्कै? तपाईँ त फिदा हुनु भएको छ, लट्ठै हुनु भएको छ उहाँसँग।
म सबै चिज मन एकदम एकदम सबै चिज मन पऱ्यो, म उहाँसँग बिहा गर्न तयार छु।
के के मन पऱ्यो तपाईँलाई?
के के भनेर सबै भन्नु पऱ्यो क्या,
होइन, रूप रङ आनी बानी सबै बानी मन पऱ्यो होइन त?
सबै सबै बानी बानी।
तपाईँलाई चाहिँ के मन पऱ्यो?
होइन, त्यो सानसानो कुराहरू म माइन्ड पनि गर्दिनँ होइन।
हजुर
उहाँको काम मनपर्छ, उहाँको मन मनपर्छ, गुड लुकिङ सबै मनपर्छ।
है, ह्यान्डसम हुनुहुन्छ त्यतिकै होइन त?
त्यतिकै हिरो हुन्छ त, ह्यान्डसम हुनुहुन्छ।
अब रियलमा त हिरोनी हुँदै नै हुनुहुन्छ, रिलमा चाहिँ कहिले हिरोनी बनाउने उहाँलाई? जय दाइ, उहाँ हुन त धेरै सिरियलहरूमा धेरै के अरे म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ।
मेरो फिल्ममा अबदेखि केटी पात्र हुँदैन, म केटालाई केटी बनाएर खेलाउने हो।
हजुर।
मैले अहिले मेरो तुरन्तै सुटिङ भइरहेको थियो, लगभग लगभग हामी 25%देखि 30% सुटिङ पनि गरिसकेका छौँ। एक्सन पार्टको मैले अस्ति फोटो पनि हालेको थिएँ। एक्सन पार्ट र लगभग लगभग मेरो पर्सनल सिन सिद्धिसक्यो। अब हिरोइन कसलाई लिने भन्ने कुरो भइरहेको थियो। योपालि म होइन केटालाई केटी बनाएर हिरोइन लिन्छु।
केटालाई केटी बनाएर किन, कसलाई लिनुहुन्छ, कुन केटालाई लिनुहुन्छ?
केटीहरूसँग डर आउँछ मलाई आजकल, फसाउँछन् फसाउँछन्, बलात्कारको आरोपमा फसाउँछन्।
होइन, कुन केटालाई? अब फेरि अहिले बिहे
मलाई फस्नु छैन, बरु म फिल्मै बनाउँदिनँ।
होइन, तपाईँले दुर्गेश थापालाई के नायिका बनाउँदै हुनुहुन्छ अब?
दुर्गेश थापा, दुर्गेश थापा नि अप्सन, बेस्ट अप्सन हो। ऊ पनि केटी बनिरहन्छ, बेला बेलामा साडी लाएर कहिले कहिले घाँघरा कि के भन्छ त्यसलाई, घाँग्रा खै के भन्छ त्यो लाएर आउँछ।
के भन्छ त्यसलाई भन्नुहोस् त ठ्याक्कै तपाईँ।
लेहेङ्गा पनि लगाउँछ,
लेहेङ्गा लेहेङ्गा लेहेङ्गा
हजुर।
साडी लगाउँछु,
अनि त्यसभित्र अरू के के साडीसँग के के लाउनुहुन्छ उहाँले? होइन, खुलाइदिनुहोस् है ठ्याक्कै।
सबै
चोलो
चोलो अनि
भित्र के लाउँछ,
भित्र। अब
के भन्छ त्यसलाई?
ठेट नेपाली भाषामा भन्नुपर्दाखेरि ब्रा भन्छ।
ब्रा, ओ my God
bra भने ठेट नेपाली भाषा होइन,
के हो त, के हो त?
भित्री वस्त्र सम्राट सिका।
ए हो, नेपाली भाषामा त हो।
है।
हजुर हो,
तर उहाँलाई सम्मानको लागि भनेको हामीले अपमान गरे होइन
ब्रा भने त इङ्ग्लिस शब्द होइन, रमाइलो
होइन, रमाइलो कुराकानी।
जस्तो। तर तपाईँ प्रेममा परेको छु पनि भन्दै हुनुहुन्छ, बिहे गर्दैछु भन्दै हुनुहुन्छ, फेरि केटी मान्छेसँग डराउँछु भन्नुहुन्छ
म त अनि म त जीवनसाथी हुने भएँ नि त हो। सुटिङ गराइसिन्न क्या मैले त्यस पछाडि।
है। भनेपछि अब बिहे चाहिँ कहिले गर्ने? सिरियस कुरा गरिरहेको छौँ हामी, नहाँसी भन्नुहोस् ठ्याक्कै।
सरलाई थाहा छ।
जय दाइ, मर्दाको के भन्छ नि अब त्यो
जुन दिन मन लाग्यो त्यही दिन भोलि वचन।
पक्का हुन्छ अरे होइन त? बिहे कहिले गर्ने? तपाईँहरू कति वर्ष भयो प्रेममा पर्नु? नडाँटी भनिदिनु पर्यो साँच्चै
कति भयो, धेरै भयो। म आजभन्दा 2038 चुप नभन, जहिले जन्मेको थिएँ
भनेपछि 2038मा जन्मिनु भएको रहेछ उहाँ, कुरो खोल्ने हो
नगर न त्यो काटा,
है। होइन, तपाईँ 18 वर्ष पुग्दैछु भन्नुभएको थियो।
त्यही त भनेको, त्यो काटा यो होइन।
हजुर।
जब जन्मेँ त्यो बेलादेखि उसलाई मन परिरहेको थियो।
होइन, साँच्चीको रेला नगरिकन
कहिले सायद हामी पहिलो जन्ममा पनि हामी प्रेमिका थियौँ होला,
थियौँ होला।
होइन, अहिलेसम्म चाहिँ किन यो सम्बन्ध?
किनभने हाम्रो पहिलो भेटमै उहाँको र मेरो एकदम मन मिलिरहेछ।
जय दाइ, तपाईँले होइन, तपाईँले नहाँसिकन भनिदिनुहोस्, तपाईँले अहिलेसम्म किन यत्रो त तपाईँको यो चाहिँ नि यति राम्रै तपाईँको गर्लफ्रेन्ड अनि त्यसपछि यो अफेयर लुकाइराख्नु भएको छ? तपाईँ त जनताको मान्छे हो नि।
अब गर्लफ्रेन्ड अब हामी बिहा गर्ने बेला भइसक्यो,
दिनमा 7 दिन, दिनमा 7वटा जति तपाईँको अन्तर्वार्ता आउँछ।
बिहा गर्ने बेला भइसक्यौँ हामी,
लिभिङ टुवेल्भ त होइन नि तपाईँहरूको,
होइन?
त्यस्तो त भएन, अहिलेसम्म त्यस्तो छैन।
लिभिङ टुवेल्भ चाहिँ होइन। भनेपछि उहाँले के जयदाई माग्नु आएपछि मात्र विवाह हुने हो र तपाईँको? अब
माग्ने भन्ने कुरै होइन, दुईजनाको त्यस्तो के त्यो त भइसक्यो, सक्यो सक्यो।
रीति पुर्याएर आउनुपर्छ नि त।
त्यो अहिलेको जमाना भनेको त्यस्तो होइन कि मन मिले पछाडि एकले अर्कालाई माग्ने हो कि मैले उहाँलाई माग्ने हो, उहाँले मलाई माग्ने हो कि दुवैजनाले मागिसक्यो।
तपाईँले मागिसक्नुभयो भनेपछि तपाईँ मागिसक्नु भयो नि त। जयदाई अलि लजाइराख्नु भएको छ। कति वर्षदेखि तपाईँहरू खास प्रेममा भएको चाहिँ कति वर्षदेखि हो तपाईँ?
सरलाई थाहा छ, दाइलाई, हजुरको दाइलाई
होइन, कति वर्षदेखि तपाईँहरू मायामा प्रेममा हुनुहुन्छ?
ए कति मिनट भयो त? कति भयो?
14।
14। एउटा म पोल खोलिहाल्छु। यो अनुपले हामीलाई यो उल्लाइरहेको मात्र होइन, उसलाई हामीले उल्लाइरहेको हो, अनुप होइन, यो प्र्याङ्क हो।
थाहा छ, प्र्याङ्क हो, मलाई सबै थाहा छ।
ए थाहा थियो
जय किशनले यस्तो हाल्नुहुन्छ मिडियामा, म बुझ्दिनँ, म बेकुफ हो,
ओ my God,
A प्र्याङ्क हो
म एकदम पर्फेक्ट मान्छे हो कि सबै कुरामा।
है कसरी थाहा पाउनुभयो भने तपाईँले अघि?
अनि थाहा पाउँछु, थाहा पाउँछु।
त्यही भएर पो कुरा यता यता ल्याएर मिलाइदिनु भयो
अब के होइन,
होइन, मेरो गर्लफ्रेन्डहरू सब चिन्छ नि त।
म गर्लफ्रेन्डहरू पनि चिन्दिनँ।
हो।
यो चाहिँ प्र्याङ्क हो, रमाइलो गरिरहेछ भन्ने कुरा मैले बुझिसकेँ।
साँच्चै अब चाहिँ प्र्याङ्क नै हो नि त यो। त्यही भएर पो आँखाले
यसको मास्टर माइन्ड चाहिँ हाम्रो अनुप लिम्बू।
होइन ढाँट्न नसकेको, त्यही भएर पो हाँसेको हाँसेकै के भनौँ कसो भनौँ, असिम पसिन होइन,
उसले पहिल्यै थाहा पाइसकेको रहेछ क्यारे,
होइन, मैले बुझिसकेको थिएँ, बुझ्छु म बुझ्छु
पसिना पसिना पानी पानी भयो भने जयकिशन बस्नेत किन हो के खास?
उसले बुझाएको थिएन, तिमीले बुझाएको थिएन।
होइन, म यो प्र्याङ्क होइन, मैले कसम भगवान् कसम के जय किशनले यस्तो हाल्नुहुन्छ मिडियामा, म बुझ्दिनँ, हाल्दैन नि त।
हो
हाल्दैन यो सबैमा आउँछ।
होइन,
होइन, उहाँको भित्र चाहिँ नि तपाईँको बेडरुमसम्मको सिनहरू आएको छ मिडियामा उहाँको, तर थाहा नै पाउनु भएको रहेनछ।
आउँछ, हामीले कहिले गरे उहाँको त्यो अब यस्तै हो, म्युजिक इन्डस्ट्रीको मान्छे हो, यस्तै हुन्छ।
छैन छैन मेरो आएन।
त्यो आएको
यो अर्को प्र्याङ्क, अर्को प्र्याङ्क।
पनि छैन।
अब साँच्चीकै रियलमा चाहिँ के साँच्चीकै बिहे सम्भव छ कि छैन? मन मिलेपछि त सबै हुन्छ भन्छ नि तपाईँहरू। अब तपाईँहरू साँच्चीकै भन्दाखेरि मिङ्गल त होइन, सिङ्गल सिङ्गल हो दुवैजना,
मेरो बिहा हुँदैन अहिले।
हुँदैन? जयदा ठ्याक्कै भन्नुहोस् है, हुँदैन।
ठ्याक्कै भन्नु हुँदैन,
तपाईँको चाहिँ के छ?
होइन, यस्तो के उहाँको सिरियसली कुरा गर्दा उहाँले बिहे गर्न चाहनुभएको भए मभन्दा कति सुन्दरीहरूसँग भेट हुन्छ कि, म त्यो कुरा त्यसरी मैले बुझ्छु नि।
हो हजुर,
भेट भएको नि हो। सुन्दरीहरूले धोका दियो।
हुन्छ,
धोका दियो है। Oh my God,
तर राम्रो मान्छे भन्दा
अहिलेको जमानामा होइन अनुप, तिम्रो गर्लफ्रेन्ड के छ कस्तो छ मलाई थाहा छैन। मैले जति पनि गर्लफ्रेन्ड पाएँ नि सबै
हो हो।
धोकेबाजहरू
money minded,
अनि म चाहिँ फेरि हजुरलाई के, हजुरलाई होइन, यो दुनियाँलाई, यो विश्वलाई म के सल्लाह दिन्छु भने राम्रो भन्दा व्यवहारिक मान्छे ठिक हुन्छ क्या।
व्यवहारिक मान्छे। जयदाले पाउनु भएन व्यवहारिक मान्छे?
पाइनँ। जस्तै होइन व्यवहारिक पाएको थिएँ, जस्तै केही समयको लागि पाउँछ।
राम्रो पाउनु भयो
होइन, राम्रो पाउनुभयो, व्यवहारिक पाउनु भएन तपाईँले।
होइन, हो, दुइटामा एउटा हुन्छ नि त।
चप्पल लगाएर काठमाडौँ आइरहेको हुन्छन्, सुन न, काठमाडौँमा चप्पल लगाएर आएर हुन्छन्।
हजुर
अहिले मभन्दा अग्लो हिल जुत्ता लगाएर हिँड्छन्।
हिल जुत्ता लाउँछ, तर म त आफैले मिहिनेत गरेर किनेको हो।
अनि उनीहरूको मैले कहाँ तिमीलाई भन्छु भने म त मेरो गर्लफ्रेन्डहरू भूतपूर्वहरूलाई नाउँ लिन कसैको
होइन
हजुर,
अधिकांश मैले चाहिँ होइन 99.9% सायद म फिल्मको कलाकार भएर नि त्यस्तो पऱ्यो होला, किनभने होइन फिल्मको कलाकारहरूलाई मन पराउने मान्छे प्रायः त्यस्तो हुँदो रहेछ।
जस्तो अब यतापट्टि आउँ, जयकिशनमाथि एउटा आरोप पनि छ कि नायक जयकिशनमाथि युवतीहरूको लागि, तरुनीहरूको लागि लाखौँ करोडौँ पैसा सिद्ध्याएको छ है जयकिशनले भन्ने आरोप लाग्छ।
के आरोप पायो तिमीले देखाएको छौ?
सत्य हो यो?
सत्य हो, कुनै बेला चाहिँ सत्य हो।
कुनै बेला
सर, अब चाहिँ हुँदैन, हजुरकै लागि हुँदैन, मेरो लागि होइन।
होइन होइन, तर उसलाई ऊ आफूलाई थाहा छ, असल म कोहीसँग हुँदैन।
भनेपछि जस्तो है अहिले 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 समय परिस्थिति
होइन भने हजुरकै डाइलग प्रयोग गर्नुपर्छ।
मलाई तरुनीहरूले भन्दा बढी होइन मेरो खर्च पुण्य गौतमले बढी गराउँछ।
एकदमै पुण्य गौतमले के मासु भात खाएर हो त?
हामी कता कता गएर आउँछ नि पुण्य गौतमजी।
होइन, मासु भात खाएर गरा हो तपाईँको।
होइन, पुण्य गौतमजी
एकचोटि मैले सुनेको है कता कता 10,000को मासु भात खायो भनेर, 10,000को मासु भात खायो भने।
कहाँ कति 10,000 कुरा होइन, 29,000, 59,000, लाखौँ पनि तिरेको छु मैले।
तर तपाईँको मिता त हो त, खाएर के भयो भने एक लाखको खानुपर्ने हो।
होइन, पुण्य गौतमले खाएन नि त भने मतलब पुण्य गौतमको
अनि
सर सर
सर्कल एकदम ठुलो छ।
हजुर होइन, उहाँ
जस्तै पल शाहकै कुरामा नि हामी दमौली जाँदाखेरि सुरुमा जाँदाखेरि होइन मैले 3,74,000 रुपियाँ 5 दिनमा दिएर आएँ।
हजुर
म एक्लै गयो भए त 4,000 पुग्थ्यो होला नि त।
भनेपछि उहाँको होइन, आदरणीय नेता पुण्य गौतम हामी अपमान नगरौँ, उहाँलाई सम्मानै छ होइन त?
हो, अँ
त्यही त सम्मान गरेर मैले पुण्य गौतमलाई भनेकै छैन। पुण्य गौतमको साथीहरू सर्कल धेरै छ क्या, अनि सबलाई व्यवस्थापन गर्दाखेरि
हजुर अब यतापट्टि आउँ है, जस्तो
अँ
गाह्रो
युवतीहरूको लागि चाहिँ सक्नु भएको कि होइन? यहाँबाट म कुरा सुरु गर्छु ठ्याक्कै, होइन
अँ
मैले
छैन होइन त? ठ्याक्कै। अब यतापट्टि आउँ जस्तो, हजुर जस्तो अब यतापट्टि आउँ, अहिले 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 जयदाई जय जय सर, अहिले चाहिँ समय परिस्थिति एकदमै बदलिएको अवस्था छ।
युवतीहरूले मलाई खर्च गर्नु भएको छ। मैले कुनै पनि होइन युवती भनेर नारीहरूलाई म अपमान गर्न चाहन्न।
अवश्य।
तपाईँको चाहिँ नि 11 वर्षको 8 वर्षको चाहिँ तपाईँको अहिले चाहिँ करनी केसमा भट्टाभट युवाहरू कटघरामा होइन झेलझाल पेलपाल ठेलठाल शैलीमा करबजाब हुन थालेका छन्। भनेपछि अब त अलिक सचेत होला नि जयकिशन बस्नेत भन्ने कुरा छ
म मात्र होइन, सबै सचेत हुनु जरुरी छ।
होइन?
मलाई
अब सबै सचेत हुनु जरुरी छ होइन त?
सबै
तपाईँ सचेत भइसक्नु भयो
जब पल शाह भित्र छिर्यो त्यो बेलादेखि सचेत छु मैले।
क्वालिटी बढाउनु चाहिँ
त्यो दिनदेखि होइन अहिलेसम्म कोही केटीको अनुहार पनि हेरेको छैन, पहिलोचोटि उहाँलाई देखेँ।
पहिलोचोटि माया पनि बसिहाल्यो होइन त। जस्तो अब है हो
होइन गाह्रो छ नि त, किनभने यहाँ जे भने नि पाउँछ नेपालमा।
हो सुषमाजी, किन चाहिँ नि छोरी मान्छेहरूलाई छोरा मान्छेहरूलाई आएर यसरी हतियार बनाइरहेको छ?
हजुर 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 हजुर
किन पुराना सम्बन्धहरूलाई, मिलेमतोको सम्बन्धलाई रेप भनिरहेको छन्, बलात्कार भनिरहेको छन्? के हो ठ्याक्कै भन्नुहोस्।
प्रश्न अलिकति मैले चेन्ज गरिदिएँ, अलिकति अनुभव प्रश्नलाई अलिकति मैले चेन्ज गरेँ होइन।
हजुर होइन होइन, म यहाँबाट सुरु गर्छु।
म किन चेन्ज गरेँ भने होइन, किन केटीहरूले भनेर भने होइन, केही केटी केही थप केही केटीहरू सबै होइन, नेपालमा दुःख पाएका पीडित भएका केटीहरू धेरै हुनुहुन्छ।
हजुर,
यो जति पनि न्याय कानुन बनाएको छ
तर कानुनले स्वयं भनेको छ कि 1 वर्ष हदम्यादभित्र भएका मात्रै चाहिँ नै केसमा जान्छ, मुद्दा लाग्छ। तर यहाँ त 8-8 वर्षको लाग्न थालेपछि
यो बारेमा मैले हिजो अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, यो चिज हदम्याद हुनुहुन्न। बलात्कार भनेको यो हत्याभन्दा
तर प्रधानमन्त्रीले तपाईँको संसदका चाहिँ सभामुखले रुलिङ गरिसक्नु भएको छ, हदम्याद हटाउनुपर्छ भनेर।
ओके, यसमा राम्रो उहाँले यो तुरन्तै कार्यान्वयन गर्नुपर्छ। अर्को एउटा कानुन चाहिन्छ, होइन भने हामी केटाहरूले आन्दोलन गर्नेवाला छौँ।
होइन, तपाईँले साँच्चीकै अघि एउटा कुरा भन्नुभएको थियो, साँच्चीकै छोरी मान्छेमाथि होइन नारीमाथि चाहिँ त्यसरी चाहिँ दुर्व्यवहार करनी भएको रहेछ भने चाहिँ ती अपराधीहरूको के काट्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो नि, होइन?
एकछिन पहिला पुरा हुन त देऊ, फाँसीमा झुन्डाउनुपर्छ, लिङ्ग काट्नुपर्छ।
के काट्नुपर्छ भनेर भन्नुभएको थियो त
अनि अर्को कुरो होइन, यदि कसैले गलत आरोप लाउँछ भने
होइन? भोलि चाहिँ जय किसन पऱ्यो भने जय किसन काटे हुन्छ त्यसो भने?
म पऱ्यो भने मलाई अब त्यो गरिदिनुहुन्छ।
हुन्छ,
म अब के अरे अहिलेसम्म त छैन भने होइन, अब म पर्दिनँ।
हो, सत्य हो, हजुर,
एउटा कुरो होइन, यस्तै कुरा हुने हो भने होइन, जस्तै हाम्रो प्रधानमन्त्रीजीले अब यो हटाउने, यो हद म्यादको बारेमा हटाउने भन्ने कुरो आइरहेछ, राम्रो। तर एउटा अर्को कानुन चाहिन्छ, यदि कुनै पनि केटीले नचाहिँदो रूपमा आरोप लगाएको छ भने बलात्कारकोमा जति सजाय हुन्छ नि त्योभन्दा ठुलो सजाय उनीहरूलाई हुनुपर्छ।
डबल सजाय छोरी मान्छेलाई हुनु पऱ्यो नि त।
होइन भने अब म सडकमा आउँछु।
आउनुहुन्छ तपाईँ, श्रीमती पीडित सङ्घमा खोल्दै हुनुहुन्छ भन्ने पनि कुरा सुनेको थियौँ तपाईँले।
एउटा हाम्रो एउटा त्यो त हाम्रो वकिल साहबले खोल्नु भयो होइन,
अनि त्यसको नम्बर 1 तपाईँको चाहिँ नि त्यो 1 नम्बर सदस्य तपाईँहरू होइन त।
म सदस्य छु।
जस्तो छोरी मान्छेहरू, नारी मान्छे सबैलाई भनिदिनु होला, अहिले परिस्थितिले त्यही सृजना भएको छ कि तपाईँका कलेज जाउँ गुरु बनाउँदा शिक्षकहरूले पनि तपाईँका महिलाहरूमाथि हिंसा गरिरहेको अवस्था छ।
हजुर हो।
साँच्चै वास्तविक पीडितलाई न्याय दिनुपर्छ र अपराधीहरूलाई कटघरामा ल्याउनुपर्छ। तर यसो भन्दै गर्दाखेरि 8 वर्ष 12 वर्ष पुराना केसहरू ल्याएर आज चाहिँ नायकहरू जस्ता, आज चाहिँ नेताहरू, सबै मान्छेहरू, प्रिन्सिपलहरू थुनामा गइरहेको अवस्था, छोरी मान्छेले किन यस्तो आरोप लगाउनु? ठ्याक्कै भन्नुहोस्, तपाईँ आफै एकजना आमा हुनुहुन्छ है, आमालाई सम्मान गर्दै भन्नुपर्ने हुन्छ, आज छातीमा हात राखेर भन्नुपर्ने हुन्छ।
अब पीडितले म हजुर हजुर छातीमै हात राखेर भन्नुपर्दा पीडितले म पीडित हो भन्न पनि पाउँछ, पीडित छन् पनि।
हो
यो हत्या हिंसा, अब यो मेन कुरा अब हिंसा, हत्या होइन हिंसा, हिंसा चाहिँ हटाउनु नै पर्छ, अपराधीले सजाय पाउनु नै पर्छ।
होइन? हत्या हिंसा
तर अब यस्तो लङ टाइम भनेको चाहिँ कता कता कस्तो पनि लाग्छ भने, हुन त मैले नारीमाथि आवाज उठाउनु पर्ने ठाउँमा प्रब्लममा परेर आफ्नो काम सक्सेस बनाउनलाई कतिले चाहिँ पहिले अब सहमति जनाउनुहुन्छ, अनि त्यो पुरा नभएपछि त्यसलाई अपराध भन्नुहुन्छ होइन। तर कति चाहिँ अब अत्याचार, अन्याय अत्याचारमा नै पर्नु भएको छ। यो सबै कुरा अब यस्तै छ होइन, यस्तो हुनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो।
भनेपछि
सही भन्नुभयो, अत्याचारमा परेको मान्छेले न्याय पाउनु पर्यो, तर यो बकम बुझे यो हावादारी पैसाको लागि आउने मान्छेहरूलाई सजाय दिनु पऱ्यो क्या।
पर्यो, दिनु पर्यो।
अब चाहिँ लगभग हामी अन्तिमतिर छौँ। रमाइलो कुराकानी भयो र दर्शक श्रोतालाई के पनि म चाहिँ नि विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि कलाकार भन्ने बित्तिकै राष्ट्रको गहना हुन्, सबैले सम्मान गरिदिनु होला।
हो हो
र चाहिँ नि कथाले मागेपछि उहाँहरूले जस्तो पनि दिनै पर्ने हुन्छ, यानि कि अपच समाजलाई अपचय हुने बाहेक र अघिको जुन दृश्यहरू थियो, जुन भलाकुसारी थियो, त्यो एउटा चाहिँ नि हाम्रो एउटा संवाद,
हो, रमाइलो
डाइरेक्टर म हुँ भनेर भन पहिला,
रमाइलो भन्ने कुराहरू होइन, प्र्याङ्क भन्ने कुराहरू भन्छ।
रमाइलो रमाइलो
डाइरेक्टर उहाँ हुनुहुन्छ है, तर हाम्रो साथी साथीमा मिल्छ।
प्र्याङ्क त गर्न मिल्दैन अहिले, कानुनले वर्जित गरेको अवस्था थियो, तर चाहिँ नि होइन त, तर चाहिँ नि यसलाई अन्यथा नलिदिनु होला र सबैजनाले सबैलाई सम्मान गरिदिनु होला।
रमाइलो रमाइलो भेटघाट।
तपाईँहरू पनि मजाले चाहिँ इन्टरटेनमेन्ट लिएर हेर्नु होला। र अन्त्यमा के भन्नुहुन्छ? Thank you so much दुवैजनालाई महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीले प्र्याङ्क गरे जस्तै तपाईँहरू साँच्चीकै रियलमा जोडी भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। यही शुभकामना दिनु यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा नमस्ते भन्न चाहन्छु, टाटा बाई बाई।
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने हाम्रो नेपाली कलाकार, हाम्रो नेपाली फिल्मलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ।
नेपाली गीत सङ्गीत हेरौँ, विदेशी मात्रै हिन्दीलाई मात्रै अब हाम्रो नेपालमा पनि त्यस्तो भइसकेको छ, त्यस्तो होइन। हाम्रो नेपाली कलाकार, हाम्रो नेपाली गीत सङ्गीत सबैलाई माया गरिदिनु भन्न चाहन्छु।
जस्तो अन्तिममा जाँदा जाँदा तपाईँ यति राम्रै हुनुहुन्छ, तर 14 वर्षमा तपाईँ आमा बन्नुभएको थियो भन्ने कुरा आएको छ नि होइन?
हजुर
तपाईँलाई एकदम सम्मान छ। आमा साँच्चीकै संसारमा सबै कुराहरू पाइन्छ, तर आमा भन्ने शब्द नै यति विशाल, यति बहुमूल्य छ कि, यति अतुलनीय छ कि सम्मान गर्न चाहन्छु, तपाईँलाई नमन गर्न चाहन्छु।
हजुर हजुर हजुर, thank you, धेरै धन्यवाद, धेरै धन्यवाद।
14 वर्षमा तपाईँ बन्नुभएको थियो, त्यही भएर अघि कुराहरू आयो क्या होइन त? 14 वर्षमा तपाईँ आमा बन्नुभयो, तर अहिले आएर चाहिँ यहाँ चाहिँ तपाईँका 22 वर्षे 32 वर्षेहरू
अहिले भए उसको श्रीमान जेल जान्थ्यो।
है। ओहो,
13 वर्षमा बिहा अरे, 14 वर्षमा आमा बनाएर।
छोरालाई के सन्देश दिनुहुन्छ? छोराले हेर्नु होला।
बाबु तिमीले हेरिहाल्यौ भने अब तिमी मेरो सपोर्टमा छौ, मलाई थाहा छ, मेरो आशीर्वाद पनि सधैँ तिमीलाई छ होइन। अहिले अब तिमी विदेशमा छौ, गर्दैछौ, मैले जसरी तिम्रो लागि लडेँ, जसरी म तिम्रो लागि जिएँ, तिम्रो लागि बाँचेँ, मेरो छोरा भनेर अगाडि बढेँ, अब पछि गएर तिमीले पनि यसरी नै मलाई साथ सपोर्ट माया दिन्छौ भन्ने मलाई आशा छ, विश्वास पनि छ, मेरो आशीर्वाद तिमीलाई छ।
तपाईँको भुपू मायालुलाई पनि जाओस् है, उहाँको पनि मन चसक्क गर्ला तपाईँलाई देख्ने बित्तिकै,
अर्को ताली, अर्को ताली।
अब
ताकि यति राम्री यति राम्री आमाहरूलाई जसले चाहिँ नि हेला गरे, हिंसा गरे, तपाईँ नि हेलामा परेको मान्छे आज किन सम्बन्ध टुट्यो र उहाँ भुपू मायालुलाई के सन्देश दिनुहुन्छ?
आमा भने यस्तो हो नि त
उहाँ साँच्चीकै भावुक हुनुभयो अहिले चाहिँ नि छोराको कुरा गर्दा, भुपू मायालुको कुरा गर्दा। मान्छे कोही पनि बाध्यताले हुँदैन नि त होइन,
भन्ने हुन्छ।
होइन, उहाँको
होइन रहरले हुँदैन नि त, बाध्यताले।
बारेमा म के पनि भन्न पनि चाहदिनँ, सम्झिन पनि चाहदिनँ के, त्यस्तै हो।
अब कुरा आइहाल्यो, किन चाहिँ सम्बन्ध टुट्यो तपाईँहरूको, यति कुरा
होइन, अब उहाँले नै मसँग बिहे गर्दा पनि उहाँ नै मलाई माग्न पनि आउनुभएको थियो, बिहे पनि भयो।
हजुर।
त्यति बेला त मेरो कुनै इन्ट्रेस्ट पनि थिएन, बिहे भनेको के हो बुझेको पनि थिइनँ। 8 क्लासमा पढ्ने केटी हो म, त्यति बेला 13 वर्ष लास्ट लास्ट थिएँ, 14 वर्षमा आमा बनेको मान्छे हो। त्यस पछाडि पनि उहाँले नै फेरि अर्को आफ्नो बाटो रोज्नुभयो। सायद यो नसिबमा नभएको कुरा फ्यामिलीले गराइदिनु भयो, त्यो मेरो नसिबमा थिएन। त्यो उहाँ चाहिँ मेरो लाइफमा आउने मान्छे होइन, आउनुभयो जानुभयो क्या। त्यो यो
भनेपछि कति वर्ष फरक थियो तपाईँहरूको उमेर, या कसो के भएर चाहिँ छुट्यो त्यो केस
होइन, फरक त थियो, 14-15 वर्षकै फरक थियो, डबल एजकै डिफरेन्स थियो।
बलात्कारको केस उहाँले हाल्नुपर्ने रहेछ। 13 वर्षमा बिहा गरेर लिएर गयो, 14 वर्षमा आमा बनायो, 15 वर्षमा छोडेर गयो।
है?
यस्तालाई कारवाही गर्नु पर्यो।
तर
भनेपछि 15 वर्षमै तपाईँहरूको भयो है, अलग अलग बस्नु भएको थियो।
भयो भयो,
अनि तपाईँ त साँच्चीकै महान आमा, मैले अघि पनि भने कति खाई कति नखाई गरेर छोरा हुर्काउनु भयो होला, आज छोरालाई आफ्नो खुट्टामा टेकाउनु भएको छ होइन त?
धन्यवाद। त्यो त धेरै हजुर
चाहनु भएको भने तपाईँ पनि बिहा गर्न सक्नुहुन्थ्यो।
सक्थेँ,
तपाईँ जस्ता नारीहरूलाई हामी सम्मान गर्छौँ होइन त जयदा?
हजुर धेरै धन्यवाद।
हो नि, सही हो, सही सही कुरा।
भनेपछि जिन्दगी सोचे जस्तो छैन होइन,
छैन,
र एउटा मलाई अलिकति सोधिहालेँ, के अरे उहाँसँग छुटेपछि तपाईँले बिहा गर्नुभयो कि भएन?
गरेन, म गर्दिनँ पनि।
गर्नु भएन?
हजुर बिहे त
झन् फेरि ताली। बच्चाहरूको लागि होइन, एउटा आफ्नो छोरोको लागि उहाँले एउटा त्याग दिनुभयो।
जिन्दगी नै।
उहाँ हो नानी।
मैले इन्टरभ्यूमा मात्रै भनेको होइन, अहिले मेरो ब्याकग्राउन्ड खोज तलास गर्दाखेरि पनि बिहेको त परे कुरा परै जाओस्, मेरो त्यस्तो साथी, मेरो यो स्पेसल मतलब यही हो मेरो बोयफ्रेन्ड भन्ने पनि छैन, त्यो टाइमदेखि नै छैन।
भनेपछि बोयफ्रेन्ड पनि बनाउनु भएन होइन त तपाईँ?
बोयफ्रेन्ड त म बनाउनै चाहदिनँ
हजुर
त्यो बेला 15 वर्षमा आमा बनिसकेको मान्छे जब 15 वर्षमा छुट्दाखेरि, उहाँको श्रीमान छोड्दाखेरि बनाउनु भएन भने अब छोरो 17 वर्ष भएपछि अब किन बनाउनु त?
भने, बोयफ्रेन्ड त म बनाउनै चाहदिनँ।
सो
होइन, कथा त एउटै हो कि क्या हो जयदाई?
छैन।
झस्किनु भयो उहाँ।
म अर्कै टाइपको मान्छे छु, म अर्कै टाइपको मान्छे।
ल हस्, thank you so much, नमस्ते दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।